जज हो कि के?
नेपालका जजहरू अमेरिका नेपालबाट जजहरू आउँदैछन्। यो भनेको तपाईँको पुरा नेपालको प्रतियोगिता। यदि यसमा म नम्बर 1 आएँ भन्ने हो भने 1 करोड रुपियाँ पुरस्कार छ, 1 करोड।
1 करोड, ल ल ल, बधाई छ, बधाई छ।
तपाईँलाई केही थाहै छैन।
ल।
यो पुरै हर जग्गा चाहिँ हर जग्गा भइरहेको छ यो कम्पिटिसन। पुरा जजहरू जापानमा 15 र 16 तारिकको छ, अमेरिकामा अस्ति कहिले भइसक्यो। अब पहिला पनि एउटा थाइल्यान्डका केटाले जितेको, के कार्की भन्नेले 1 करोड पुरस्कार जितेको यसभन्दा पहिला, थाहा छ तपाईँलाई?
के डान्सिङ प्रतियोगिता जापानमा भएको?
जापानमा होइन, के तपाईँले कुरै बुझ्नु होइन घाँटे। अहिले चाहिँ तपाईँको एउटा डान्सिङ प्रतियोगिता छ, एउटा चाहिँ भोइस गाना गाउने गीत गाउने प्रतियोगिता छ, दुईटा छन्। त्यो पुरै वर्ल्ड बाई वर्ल्डमा चाहिँ वर्ल्डमा नेपालीहरू जहाँ जहाँ फैलिएका छन् त्यहाँ त्यहाँबाट चाहिँ पऱ्यो यो कम्पिटिसन हर देशमा हुन्छ। र त्यहाँबाट यदि म पासमा जो पास हुन्छ उसलाई फ्री टिकट गराएर नेपाल लिएर जान्छन्। अनि 1 राउन्ड 2 राउन्ड 3 राउन्ड गराएर को पर्छ प्रथममा, प्रथममा पर्नेलाई 1 करोड पुरस्कार छ, द्वितीयमा पर्नेलाई 25 लाख छ, तृतीयमा पर्नेलाई तेस्रो पर्नेलाई 10 लाख छ। बुझ्नुभयो? त्यो गायककारलाई पनि अनि डान्सरलाई पनि। त्यसमा मैले पनि भाग लिँदैछु जापानबाट। भनेपछि हेर्नुहोस् माइला दाइ,
ए तपाईँ पनि ल ल, अग्रिम बधाई शुभकामना तपाईँलाई।
म पनि 15 गते,
डान्स युनिभर्स हो अरे।
15 गते म हो, त्यही हो त, गोल्डन ऊ हो के।
डान्स युनिभर्स। कहिले छ अडिसन?
अडिसन 15 र 16 को छ जापानमा। अब
ए ल ल, अग्रिम बधाई शुभकामना ल।
यहाँबाट जो उत्तीर्ण हुन्छ उसलाई चाहिँ नपऱ्यो नेपाल बोलाउँछन्, खाने खर्च टिकट खर्च सब फेरि नेपाल बोलाउँछन्।
वाह वाह वाह।
नेपाल बोलाएपछि अनि उहाँ कम्पिटिसन हुन्छ फेरि राउन्ड 1 राउन्ड 2 राउन्ड 3। त्यसपछि चाहिँ नपऱ्यो प्रथममा यदि म परिहालेँ भने 1 करोड चाहिँ इनाम अनि माइलोडन त बनिहाल्यो। फेरि
ल है, ल ल ल ल, एक नम्बरमै पर्नुहोस् ल, शुभकामना छ,
खै अर्को त त्यति सम्भव, पुरै 3 करोड नेपालीले त्यस
शुभकामना त। कति गते रे त्यहाँ जापानमा?
15-16 तारिकको
ए ल, 15-16 तारिकको भव्य हुने भएछ त, अब आइसक्यो।
अर्को फेब्रुअरी
फेब्रुअरी होइन? फेब्रुअरीको।
फेब्रुअरी 15-16 तपाईँको पुरा मैले सेयर गरिसकेको छु पुरा, हेर्नुहोस् मेरो टिकटक लाइभमा गएर हेर्नु, ए भिडियोमा हेर्नु होला, पुरा सेयर गरिदिएको छु मैले पुरा भिडियोहरू।
यो ल एकदम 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 ल, खुसीको कुरो सुन्नु, आज मिठो निन्द्रा लाग्यो।
पुरै फोरम सोरम भरिसकेँ पुरै चाहिँ पऱ्यो। म चाहिँ अब सेटल छु, अब गएर नाच्ने मात्रै हो। फोरम भरेर पुरा भइसक्यो।
ए आइसक्यो होइन? ल ल आयो, thank you so much. ल आयो, ल धन्यवाद। भनेपछि तपाईँले डान्समा तहल्का मचाउनु हुने भयो। अनि गीत चाहिँ आफै छनौट गर्ने कि उनीहरूले दिन्छन्?
हेर आफै छनौट गर्न पाइन्छ,
पाइन्छ
पाइन्छ। म गाउँले पाराको स्टेप राम्रो छ नि त मेरो, या त गाउँले पाराकोमा नाच्छु म, या त दुर्गेशको दुश्मन छन् धेरै भन्नेमा नाच्छु।
तपाईँको?
तिन दुईवटा मेरा एकदम मिलियन गएका छन् टिकटकमा, तिनै स्टेपमा नाच्छु, तिन दुईवटामा एउटामा।
ठिक छ, ठिक। ए मेरा दुश्मन छन् हजार।
गाउँले पारामा चाहिँ नाच्छु होला, त्यसमा खतरा स्टेप छ मेरो, सुहाउन पनि सुहाउँछ
आयो। हजुर। ए गाउँले पाराको पनि खतरा छ है तपाईँको। हो।
गाउँले पारा। अब जजहरूले के गर्छन्, अब पब्लिकले त मन पराएछन्, अब जजले के गर्छन्, पास गर्छन् कि गर्दैन हेर।
जज को पो छ त? आयो, thank you, जित्नुपर्छ। आयो एउटा
जजहरू त उही जजहरू हुन् र नेपालमा को छन् र प्रतियोगिता, डान्स प्रतियोगिताका, गीत सङ्गीतका प्रतियोगिताका को छन् जजहरू? तिनै हुन्।
नेपालमा ऊ होलान् सङ्गीत क्षेत्रकै मान्छेहरू होलान्, डान्सिङ क्षेत्रको नृत्यकारहरू।
एउटा राजु लामा
अनि भनेपछि अडिसन चाहिँ जापानमा लिने भयो होइन?
जापानमा, अमेरिकामा हर जग्गा लिन्छन्, सिङ्गापुरमा, मलेसियामा, कतारमा, दुबईमा, बेलायतमा, हर जग्गा, नेपालमा, थाइल्यान्डमा, विश्वमा फैलिएका नेपालीहरू हर जग्गा अडिसन लिन्छन्।
यी सबै
पुरै नेपालभरिको हो क्या एउटा एक नम्बरमा पर्ने। यदि म एक नम्बरमा परेँ, म इन्टरनेसनल पुरै नेपालभरिको एक नम्बरको डान्सर हुन्छु म, एक नम्बरको डान्सर। यदि एक नम्बर
ल ल ल ल है, खतरा कुरो आयो ल। अब उहाँको डान्स चाहिँ धुम मचाउने हो फेरि एकचोटि। ए दिलीप रायमाझी।
अनि माइला दाईलाई लम्बु पन्जु भन्नुहुन्छ तपाईँले चाहिँ, नभए माइला दाई त माइला दाई हो कर।
सही हो। भनेपछि अब डान्सको लागि तपाईँको तयारी पुरा अब हुँदैछ। डान्स प्रतियोगिता। ल है साथी हो, खतरा डान्स आउने भयो अब। कति देशको प्रतिनिधिको बिचमा।
इन्टरनेसनल लेभलको डान्सिङ हुन्छ केटा। अब अहिलेसम्म टिकटकमा नाच्ने, अब प्रतियोगितामा नाचेको हेर्नुहुन्छ माइला दाई।
ल आयो, केही गरौँ। हो, एकदम सही कुरा हो। ल राम्रो कुरा सुनियो है आज। किसानजी।
अब त्यहाँ माइला डनको बारेमा पनि त्यहाँ चर्चा परिचर्चा हुन्छ। त्यो डान्स गरिसकेपछि यदि डान्स मन पर्यो भने जजहरूले पिक्चरको बारे, मुभीको बारेमा पनि कुरा गर्नुहुन्छ उहाँहरू।
त्यो त इन्टरकनेक्टेड हुन्छ नि, अन्तर सम्बन्धित हुन्छ त्यो। कृष्णजी।
Thank you सन्तोषजी।
ल आयो, ल 16 पोइन्ट बनाऊ त। कृष्णजी, कृष्णजी। ल कृष्णजी विपिन भनेपछि डान्सको त त्यस्तो हङ्गामा भइसकेछ, बल्ल पो थाहा पाएँ मैले। डान्सको त भयानक हल्ला टप भइसकेछ त। नवीन छेत्री।
सबले जोइन भ्यू भन यहाँ।
नवीन छेत्री, thank you. ल है कृष्ण सापकोटा।
शान्ति राई।
ल है साथी हो।
ल है, ल है।
कृष्णजी।
बिउलाई जोइन गर्ने अरे।
ल अब तैँले धेरै चुरीफुरी गरिस् सुनिले, तँलाई म लास्ट वार्निङ दिन्छु। तैँले यहाँ व्यक्तिगत चरित्र हत्या गर्ने गरी लेखिस् भने तेरो यो लास्ट चान्स हो, अब सिधै नर्क जान्छस्। तँलाई म सिधै ब्लक गरिदिन्छु सुनिले। त सुनिले भनेको को बुझिस् होला, होइन? फेरि अर्को लेख त, अर्को लेख त, लेख त, तँलाई सिधै ब्लक गरिदिन्छु म। अब अर्को लेख त सुनिले।
बिउलाई।
हजुर?
बिउलाई जोइन गरौँ यसो। यो सकिएपछि जात्रै धुलो आयो, यो बाटो बनाउनेले त पुरै डिस्टर्ब गरे आज।
ल तेरो हिम्मत भए लेख त, अब ब्लक खा कि राम्रो कुरा लेख सुनिले, होइन भने तँलाई म सिधै ब्लक गरिदिन्छु। तेरो हिम्मत भए यहाँ आइज त, त फेक आइडी सुनिले। ल है शिव सुवेदी, thank you.
जीवनमा सबै गर्नुपर्छ के साथी हो, जीवनमा किन नगर्ने? टिकटकमा हामी डान्स गरियो त डान्स प्रतियोगितामा डान्स गर्न के भयो? कोही नयाँ कुरो र जीवनमा सबै गर्नुपर्छ मान्छेले। नराम्रो कुरा छ र यसमा? डान्स गर्ने, मुभी बनाउने, राजनीतिमा छिर्ने, यिनी त राम्रा कामहरू हुन्, नराम्रा काम हुन् र यिनी? चोरी गर्न भएन, बलात्कारी गर्न भएन, डकैती गर्न भएन, कसैलाई काटमार गर्न भएन, कसैलाई दुःख पीडा पुर्याउन भएन, नराम्रो काम पो गर्न भएन, झुट बोल्न भएन। तर राम्रो काम गर्न, डान्स गर्न, मनोरञ्जन गर्न, पिक्चर बनाउन, मुभी बनाउन, राजनीति गर्न त्यो त पाइयो गर। कस्तो कुरा गर्छौ केटा हो? यो बाँचन्जरी गर्ने त अगर मरेपछि त सकियो। जे गर्ने बाँचन्जरी गर्ने।
खै कोसी त जोइन छन् फेरि।
हामी अगाडि बढ्दै जाउँ न अब।
ल त्यहाँ जोइन भनिहाल्ने, यसो काटेर चाहिँ मैले जोइन गर्छु त के रहेछ यसो बुझ्छु, पछि जोडौँला।
ल।
ल।
शिवजी, पुण्यलाई जोड्नु त मलाई मनै परेको छैन। तपाईँको लागि म छु कि, किन डराउनुहुन्छ? बेहो तपाईँको लागि बोलाउनु त म यहाँ बाहिर छु कि हल्लामा। पुण्य दाई, के छ मेरो दाई?
ठिक छ।
अनि के हो त नि दाई, त्यस्तो भन्नु?
फ्यामिली प्रेमजीलाई जोडौँ।
कसलाई?
कसैलाई जोड्नु होइन, म तपाईँसँग टक गर्न आएको पुण्य दाई।
फ्यामिली प्रेम।
हिजो अनि भक्कु जे पाइदिए भनेर नि आज तपाईँले होइन भन्नुहुन्छ? पुण्य दाई?
काटेर।
ऊ भागेर जाने अलिकति लाज शरम छैन पुण्य चाहिँ। तपाईँ यस्तो समाजसेवा गर्ने मान्छे आएर तपाईँभन्दा एउटा आदरणीय दाई होस् भाइ होस् जेसुकै भए पनि यत्रो बेरसम्म बोलाउनु त पुण्यलाई। भोलिदेखि नजोडिनु है शिवजी पुण्य चाहिँ। यस म त्यहीँ थिएँ तपाईँलाई त्यस्तो भन्दाखेरि। तपाईँलाई भ्याएको त्यसैको नरिसाउनु होइन, सब भनेको छु मासालाई म ठोक्छु नि, बोलाउनु त। इन्भाइट कट गरेँ मेरो केटा सबले फलो गर त। दुई जिब्रे पुण्य काम छैन, महिलाको भ्युरसिप लिएर गिफ्टर लिएर साले लाज शरम नभएको। अलिकति समाजसेवा गर्ने मान्छे भएर अलिकति आफूभन्दा आदरणीय दाईलाई सम्मान गर्न सक्दैन? हिरो सिरो भन्, तैँले त बुच्काएर बनेको नि हिरो, नत्र कसरी बन्थ्यो हँ? साला शिवजीको लागि कोही छैन सोचिस् क्या, बोलाउनु त त्यसलाई। रट नपुगी।